Family, नमस्ते, जोजोलपा, welcome back to my channel, welcome back to my new day, new video. So आज मसँग छ मासु भात मुकबाङ। आजको स्पेसल छ मटन करी, मटनको झोल बनाएको छु मैले यो सिठी लगाएर। अनि मसँग छ भात, डिनर टाइम। अनि अब चाहिँ म खान्छु। एकदम हेर्नु यस्तो बाफ उठिरहेको छ, तातो तातो छ, यस्तो धुवा उठिरहेको हेर्नु न। भात यति धेरै छ, मासु चाहिँ ठिकै छ, मैले खाने जतिको छ है। भात त 3 थाल भात हो नि फेरि। तातो तातो तातो। कहिले मुकबाङको सेटअप गर्दा गर्दा चिसो हुन्छ, कहिले तातो भएर ओहो नि। ल let's have it है। Cheers. म चाहिँ यता सिम्पल खाना खाँदैछु, मटन एन्ड राइस अन्ली। घरको मुलाको अचार मिक्स भयो। त्यहाँ डब्बाको के अचार छ हेर्नु त माथि। पर्दैन, यसरी खानुहुन्छ।
भोलि कति बजेको बुकिङ छ?
भोलिको बुकिङ 5 बजेको त बुकिङ छ एकजनाको। पेडिक्योर होइन। हुन्छ।
क्लास होइन भोलि 3 to 5। 5:30 मा आउनु होला।
अँ हुन्छ, 5मा आयो नि केही हुँदैन होला नि। होइन, एकजनाको छुट्टी हो भोलि त। 5:30 भनेर ल झन् यो चटनीसँग खानुपर्छ भात। भात दाल र यो मात्रै भए पनि मिठो हुन्छ क्या।
ब्लु लिन्डा ब्याग छ र?
हुँ?
ब्लु लिन्डा ब्याग।
ल्याउनु जानुपर्छ।
अटो लिने कि?
कलेजो म त खान्न। यो फोरेभर फेभरेट यो अचार, यसमा डुबेर। मिठो। मिठो। किन यो मेरो हात दुखिरह? हो? एक्सर्साइज नै होइन क्या, यसरी खाएर हो क्या मुकबाङ गर्ने बेला। ढ्याउ आयो। That means महँगाइ, किन मलाई ढ्याउ आउँदैन। पेट फुटो। मिठो भयो। हेलो फ्यामिली, नमस्ते, ज्वजलपा, welcome back to my channel, welcome back to my new day, new vlog. So आज चाहिँ हो मार्च 1st, मेरो बर्थडे मन्थ हो मार्च चाहिँ, मार्चको एन्डमा हो मेरो। अब पहिला पहिलाको बर्थडेहरू त एकदमै एक्साइटिङहरू लाग्थ्यो नि त, अब अहिले त एज हुँदै गयो, म 25 भइसकेँ, अब मेरो 26 बर्थडे आउँदैछ। अनि I can't believe म 26 हुन लागेको छु। ओ my God, बुढी भयो, अब त बिहा गर्नुपर्छ अरे क्या अब। Let's hope यो इयर होइन। अनि मार्चको फर्स्ट डे हो, I hope मार्चमा सबैजनालाई ह्याप्पिनेसहरू मिलोस् होइन। म चाहिँ जिमबाट आएको हो, लुलु ज्याकेट, रेड कलरको लुलु ज्याकेट लगाएको थिएँ होइन। जिममा आज हाम्रो के अरे सोल्डर डे थियो। अहिले चाहिँ हामी जिम गएको it's been like 10 days भइसक्यो। अनि बल्ल अहिले यस्तो स्टोरी राख्न थालेको क्या होइन। अब एक दुई दिन जाने बित्तिकै स्टोरीहरू त राख्दिनँ, चुरीफुरी हुन्छ नि त फेरि। अनि धेरैजनाले मलाई कमेन्टमा सोध्नुभएको थियो कि लास्ट भिडियो चाहिँ किन डिलिट गर्नुभएको त्यो हाम्रो स्टाफले छोडेको वाला भनेर। Because छोडेर गएको चाहिँ 7 डेज भएको थियो, विदाउट कल, विदाउट नथिङ होइन। अनि मैले त्यो भिडियो राख्ने बित्तिकै चाहिँ ऊ बहिनी आयो, अनि बहिनी आएर यहाँ माफी माग्यो। 7 दिनपछि माफी माग्न आएको, "I'm sorry for my fault and all" भनेर भन्थ्यो। अनि भिडियो प्लिज डिलिट गरिदिनु न, बाहिरबाट फ्यामिलीको कल आयो एन्ड अल भन्न थाल्यो। अनि त्यही भएर चाहिँ डिलिट गरिदिएको।
अनि because at last we are just a human, होइन, वी होइन, I am just a human with a heart। ऊ चाहिँ सरी भन्न आयो मेरो भिडियो हेरेर 7 दिनपछि। अनि मैले राख्न सक्थेँ 7 दिनसम्म या फिर 5 दिनसम्म होइन, तर मेरो मनले मानेन। अनि त्यही भएर मैले डिलिट गरिहालेँ होइन। उसको मर्जीले चल्दैन नि त, उसको मर्जीको बिजनेस होइन नि त, उसको फ्यामिलीको बिजनेस होइन नि त, यो त मेरो बिजनेस हो होइन। अर्काकोमा काम गरेपछि एकदमै एटलिस्ट लाइक 5 मिनट अगाडि फोन गरेर चाहिँ भन्नुपर्छ कि जे जस्तो भए पनि। हाम्रो यत्रो स्टाफहरू छ, हाम्रो सबैले भन्छ टाइममा के भयो भने होइन। या मान्छेमा फरक पर्छ गाइस। ओके, एकजना पार्ट टाइम, एकजना फुल टाइम। एकदमै धेरैजनाको लाइक सिभीहरू आएको थियो। अनि धेरै पनि इन्टरभ्यूहरू लियौँ हामीले। अनि धेरै इन्टरभ्यूहरू लियौँ, सिन्सियर टाइप्सको, अलि रेस्पोन्सिबलवाला राखौँ भन्यो। गाइस, मेरो चाहिँ डेली भ्लग हो होइन। मेरो मतिनामा जे जे हुन्छ या फिर मेरो लाइफमा जे जे हुन्छ, मैले मेरो युट्युब फ्यामिलीलाई भन्छु, युट्युब फ्यामिलीमा भ्लग बनाउँछु, because you guys are my family। अनि हामी डेली भ्लगहरू जे जे हुन्छ होइन, पछि पनि फ्युचरमा केही भयो भने म यसरी नै भन्छु होइन। मैले यो गर्नुपर्ने थियो आफ्नो मतिनाको लागि। जो जो हाम्रो मतिनामा काम गर्नुहुन्छ, I respect that होइन। म सबैको लागि राम्रो होस् भन्ने चाहन्छु। अब त्योभन्दा अगाडि पनि त तिन चारजनाले छोडेर गएको थियो होइन। म कसैको लागि पनि केही पनि नराम्रो कहिले पनि भन्दिनँ। Life is all about lesson learning होइन। बिजनेसमा तलमाथि हुन्छ। बिजनेसमा मसँग अब यस्तो 10 चोटि होइन, 12 चोटि पनि भइरहेको होइन, लाइक पैसामा धोका यताउति, कहिले स्टाफको प्रब्लम एन्ड अल। अब त्यही हो, बिस्तारै बिस्तारै लर्न गर्ने हो। लाइफ लेसन लर्न भयो कि त्यस्तो स्टाफलाई चाहिँ राख्नु हुँदैन मैले भनेर होइन। अनि धेरै सोचीबाट नि काम छैन भनेर चाहिँ मलाई लेसन लर्न भयो लाइफ टाइमको लागि। अब हजुरलाई के लाग्छ होइन, म जे जस्तो, म जति माथि गए पनि, जति जे भए पनि म यस्तै हुन्छु, म चेन्ज हुँदिनँ होइन। जे जे हुन्छ मेरो लाइफमा म सबै सेयर गर्छु, because हाम्रो लाइफमा कुनै छ र होइन। घरमा फ्यामिली अजा अजी हुनुहुन्छ, अनि मेरो युट्युब फ्यामिली छ, अनि मेरो लभड वान छ होइन, मेरो पार्टनर छ, that's it. कमेन्टमा भन्नुहुन्छ, ए आमा बाउ नभएकोले कहाँ बुझ्छ त यताउति भनेर भन्नुहुन्छ होइन। त्यो कमेन्टले चाहिँ मन दुख्छ, because बुझेर नै मेरो अहिले बिजनेस छ होइन, बुझेर नै म आफ्नो खुट्टामा उभिएको छु होइन, हजुरको सपोर्टले नै गर्दाखेरि। त्यसो भन्दा चाहिँ मन दुख्छ। उनीहरूले चाहिँ केही काम गरेर हुन्न, तर पनि कमेन्ट गर्छ कि ए आमा बाउ छैन, आमा बाउ नभएर त होला भनेर। ओ my God, आमा बाउ छैन भनेर त अब हजुरहरूले भन्नु मिल्दैन, because हाम्रो अजा अजी हुनुहुन्छ होइन। अनि यत्रो बिजनेस गरिरहेको छु आफ्नो खुट्टामा मेहनत गरेर, आमा बाउ नभएर पनि। अब हाम्रो मम्मी त हामीसँगै हुनुहुन्छ होइन, जे जस्तो भए पनि लाइक हाम्रो मम इन हेभेन हो नि त, she is proud I think होइन। अनि त्यो कमेन्ट चाहिँ ओ my God लाग्छ कि आमा बाउ नभएकोले त जे गर्दा नि भयो, जे मन लाग्छ त्यही गर्छु, गर्न सकिरहेको छु होइन, आफ्नो खुट्टामा उभिएको छु, that's it. So म जिम गर्न स्टार्ट गरेको छु, त्यही भएर मैले चाहिँ अबबाट मुकबाङ भिडियो गर्दिनँ। अब चाहिँ मासु भात खाएको, जुन चाहिँ मैले 2-3 दिन अगाडि खाएको थिएँ होइन। अनि यस अब चाहिँ म जङ्क फुडहरू एन्ड अल त्यस्तो मुकबाङ भिडियो गर्दिनँ, नत्र चाहिँ त्यत्रो जिम हेभी जिम गरेर पनि रिजल्ट चाहिँ देखिन्न कि। अनि आज I'm feeling अलिअलि sick, I don't know, back pain, खुट्टा दुखेछ होइन, टाउको दुखिरहेको छ। अब भोलि चाहिँ होली हो होइन, भोलिबाट चाहिँ छुट्टी छुट्टी हुन्छ, हाम्रो मतिना पनि बन्द हुन्छ गाइस। भित्र मान्छे हुनुहुन्छ, त्यही भएर मैले चाहिँ यहाँ भित्र के अरे यहाँ काउन्टरमा बसेर बोलिरहेको छु। अनि यस खुट्टा तान्ने मान्छेहरूले चाहिँ खुट्टा तान्दै तान्दै गर्छ कि जिन्दगीमा होइन, तर पनि स्याड हुनुहुन्न। आफ्नो काम आफैले गर्ने हो, जे जस्तो भए पनि। यहाँसम्म आएको छु, दुःख कसैले बुझ्दैन। मैले युट्युबमा जति दुःख या फिर स्याड या फिर जे गरेर भिडियो बनाए पनि खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ जिन्दगीमा, मैले बुझेँ होइन। आफूले आफू नै खडा हुनुपर्छ क्या, that's it. यहाँ यो के भन्छ, नेपालीमा टुसा भन्दो रहेछ कि, यो प्याकिङ लिएर आएको। त्यहाँ जिमको बाहिर के भन्छ, जिमकै क्यान्टिन छ, अनि यो खान्छु अहिले पछि म त। अब खानाको मुकबाङ हेर्नुभयो होला, त्यो चाहिँ मैले अस्ति नै भिडियो बनाएको थिएँ खानाको। So guys, thank you for watching, bye guys, love you all। भित्र मान्छेहरू बाहिर आउनु भयो, कस्टमरहरू। Bye guys, love you, bye।